सुनसरीको छिटा नहर छेउबाट नियन्त्रणमा ल्याएका छौँ। चोरी गर्ने व्यक्ति प्लस गाडीलाई थप कुराहरू तपाईँहरूलाई हामी पछि भन्छौँ।
भ्यालेन्टाइन डेको दिन विराटनगरको सोरुमबाटै कार चोरी भएको छ। यो नेपालकै इतिहासमा यो पहिलो घटना हुन सक्ने समेत बताइएको छ। भर्खरका युवा, 25 वर्षका एक युवकले यसरी कार चोरी गरेर, भनिन्छ कि भ्यालेन्टाइन डेको दिन राति 1-1:30 बजेको समयमा सो कार चोरी गरिएको हो। अब गर्लफ्रेन्डलाई गिफ्ट दिनको लागि चोरी गरिएको हुनसक्छ भनेर कैयौँले टिपाटिप्पणी पनि गरिरहेका छन्, किनभने प्रेम दिवसको दिन सिसा फुटाएर विराटनगरको मुख्य बजारबाट यो कार चोरी भएको छ। कार चोरीको आरोपमा प्रहरीले एकजनालाई पक्राउ पनि गरिसकेका छन्। अब 24 घन्टा नबित्दै प्रहरीले सो चोरलाई पक्राउ गर्न पनि सफल भए। विराटनगर महानगरपालिका 3 पिपल चोक नजिकै रहेको पूजा इन्टरनेसनल नेपाल प्रालीले सञ्चालन गरेको भाक्सवागन कम्पनीको सोरुमबाट बा 13 च 8581 नम्बरको अनटेस्ट कार चोरी भएको थियो। यो चाहिँ यसरी हेर्नु भने एकचोटि प्रश्नको पनि कुरा यहाँ उठिरहेको छ। त्यसमा पनि भ्यालेन्टाइन डेको दिन कति आँट भयो होला ती युवकलाई। अब कार चोरी गरेर उसले भारततर्फ लिएर फरार हुने प्रयास गरिरहेको थियो, तर सुनसरीबाट प्रहरीले सो युवालाई पक्राउ पनि गर्न सफल भएका छन्। राति 2 बजे चोरी भएको सिसी क्यामेरामा तपाईँ स्पष्ट देख्न सक्नुहुन्छ। बिहानका राति करिब 2 बजेतिर मुख्य गेट खोलेर भित्र छिरेका व्यक्तिले सोरुमको सिसा पहिले फुटायो र ढोका फोडेर टाइगुन कार चोरी गरी लगेको सिसी क्यामेरा फुटेजमा स्पष्ट देखिन्छ। घटनाको जानकारी पाउनसाथ मोरङ प्रहरी प्रमुख एसपी नारायण प्रसाद चिमरिया नेतृत्वको टोली घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको थियो। उक्त कारको मूल्य 80 लाख भन्दा पनि बढी पर्ने जानकारी सोरुमले प्रहरीलाई दिएका छन्। सोरुमबाट चोरी भएको रातो रङको कार प्रहरीले फेला पारिसकेको छ। कार चोरी गरेर लगेका आरोपमा एकजना समेत पक्राउ परेका छन्। सुनसरीको गढी गाउँपालिका 4 घर भई विराटनगर 4मा बस्दै आएका 24 वर्षीय मन्तोष कुमार बिनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कार पहिले हेर्नुहोस्, यो घटनामा एउटा रहस्य पनि रहेको छ। धेरैले विभिन्न किसिमका टिपाटिप्पणी गरिरहेका छन्। नेपालकै इतिहासमा यस्तो घटना पहिलो पटक घटेको समेत विज्ञहरूले बताउँछन्। कयौँ जानकारहरूका अनुसार यो नेपालकै इतिहासमा यो पहिलो घटना हो। ती युवकको आखिर के थियो प्लानिङ? भ्यालेन्टाइन डेको दिन के लभको फन्डा हो यो? गर्लफ्रेन्डलाई गिफ्ट दिनको लागि लगेको हो? कयौँले टिपाटिप्पणी गरिरहेका छन्, कसैले यसलाई व्यङ्ग्यात्मक रूपले पनि प्रहार गरिरहेका छन्। भ्यालेन्टाइन डेको दिन गर्लफ्रेन्डलाई गिफ्ट दिन चोरेको होला कि यसमा अर्को पनि कुनै राज रहेको छ? एक विराटनगरको मुख्य बजार पिपल चोक, त्यो खास गरेर त्यहाँ कयौँ चेकपोस्टहरू छ, ट्राफिक प्रहरीहरू त्यहीँ घुमिरहेको हुन्छ, तर राति यसरी चोरी हुन त चोर कति बेला कसरी चोर्ने हो, यसमा धेरै कुराहरू पनि हुनसक्छ। त्यस्तो ठाउँमा जहाँ प्रहरी प्रशासनहरू पनि एनी टाइम रहिरहेको हुन्छ ड्युटीहरूमा, तर सायद त्यो दिन प्रहरीलाई चकमा दिएर यो चोरले यसरी सिसा फुटाएर यो कार चोरी गरेको, यो रातो कलरको कार, अचम्मको घटना नेपालमै घट्यो भनेर कयौँ टिपाटिप्पणी पनि भइरहेका छन्। जे होस्, प्रहरीले 24 घन्टै नबित्दा चोरलाई पक्राउ गर्न पनि सफल भयो र यस विषयमा थप अनुसन्धान भइरहेको छ। सत्य तथ्य आधिकारिक खोजमूलक समाचारमूलक भिडियोहरूको लागि मेरो यो युट्युब च्यानल पवन रौनियारलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।